आह्वान गर्यो। एउटा कम्पनीले जसको नाम ओम्नी थियो त्यो कम्पनीले जिम्मा लियो। जति बेला दुनियाँमा कोभिड महामारीसँग जुझ्नका लागि कुनै प्रकारको न भ्याक्सिन न उपकरण कुनै उत्पादन नभएका बेलामा चीनमा सुरक्षा सामग्री उत्पादन हुन थाल्यो भन्ने कुरा थाहा पाएपछि के हो भनेर चाहिँ प्रचार गर्ने हो। दुनियाँको इतिहास नपढेर उनीहरूले भनेका हुन् त? अवश्य होइन। दुनियाँको इतिहास पढ्नेहरूले यस प्रकारको बेतुकको कुरा गर्नै सक्दैन। 405 शान्ति प्रक्रियामा आएपछि एउटा कुप्रचार चलाए। जाउलाखेलको टेलिकमको कार्यालयको फोटो छापेर केपी ओलीको घर भन्दै प्रचार गर्ने काम गरे। तपाईँ हामी सबैलाई थाहा छ। अहिले राजावादीहरू अराजकतावादको श्रमिक बढायल लगायत यहाँ उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण प्रिय कमरेडहरूमा सबभन्दा पहिले त म तपाईँहरू सबैलाई आफ्नो तर्फबाट र पार्टी केन्द्रीय कमिटी नेकपा एमालेको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। क्रान्तिकारी अभिवादन, लाल सलाम अर्पण गर्न चाहन्छु। खास गरी हामीले 46 सालको आन्दोलनको सफलता पछाडि पार्टी कामलाई उपत्यकामा व्यवस्थित गर्ने योजनाका साथ उपत्यका विशेष कमिटी निर्माण गर्ने पार्टीको फैसला अन्तर्गत उपत्यका विशेष अन्तर्गत विशेष कमिटीहरू बनाउने एउटा प्रक्रिया चल्यो र त्यति बेला उपत्यकाका तीनवटै जिल्ला कमिटीहरू सँगसँगै पेसागत जिल्ला कमिटी, मजदुर विशेष जिल्ला कमिटी र विद्यार्थी विशेष जिल्ला कमिटी उपत्यका विशेष कमिटी अन्तर्गतका कमिटीका रूपमा काम गर्ने एउटा प्रक्रिया आरम्भ भएको थियो। त्यो प्रक्रियाको नेतृत्व गर्ने मौका म आफैले पनि पाएको थिएँ र त्यसको निरन्तरताका रूपमा आज सम्मानित हुनुहुने सम्पूर्ण नेता कमरेडहरूले त्यो अवसर प्राप्त गर्नुभएको थियो। आज सम्मानित हुने सबैलाई म पार्टीको तर्फबाट हार्दिक बधाई पनि भन्न चाहन्छु र विशेष गरी नेकपा एमाले र नेकपा माओवादी केन्द्रका बीचमा एकता भएर नेकपा गठन भइसकेपछि त्यसको नाम परिवर्तन भयो र त्यसमा विद्यार्थी मात्रै होइन युवाहरूलाई पनि समेट्ने योजनाका साथ युवा विद्यार्थी विशेष जिल्ला कमिटी निर्माण गर्ने काम भयो र पछि नेकपा विघटन भइसकेपछि पनि पार्टीले त्यसलाई निरन्तरता दिने योजना बनाए अनुरूप यो कमिटी क्रियाशील छ र मलाई लाग्दछ पुनर्गठन पछाडिको यो पहिलो अधिवेशनका रूपमा हामी अधिवेशनको आयोजना गरिरहेका छौँ। र स्वाभाविक रूपमा युवा र विद्यार्थी जोडिए पछाडिको यो पहिलो अधिवेशन विद्यार्थी विशेषका हिसाबले भन्दा तपाईँहरूले यसलाई पाँचौँ अधिवेशनका रूपमा लिनुभएको छ। युवा र विद्यार्थीका हिसाबले यो पहिलो अधिवेशन बन्न पुगेको छ। त्यस अर्थमा मैले तपाईँहरूका बीचमा खास गरी यो कमिटीको जिम्मेवारी के हो भन्ने कुराका सन्दर्भका बारेमा थोरै चर्चा गरेर तपाईँहरूका बीचमा समसामयिक सन्दर्भका बारेमा केही कुराहरू राख्ने अनुमति चाहन्छु। पहिलो कुरा, युवा र विद्यार्थी विशेष जिल्ला कमिटी भएका नाताले यो उपत्यकामा रहेका युवाहरू र उपत्यकामा रहेका विद्यार्थीहरूका बीचमा काम गर्ने कमिटी भएका नाताले यो कमिटीले राष्ट्रिय युवा सङ्घ नेपाल र अनुरासम्यु दुवैलाई आफ्नो क्षेत्रमा सबल र सक्षम बनाउनका लागि भूमिका खेल्नु पर्दछ। त्यस अर्थमा यसको एउटा महत्त्वपूर्ण कर्तव्य के हो त भन्दाखेरि युवा आन्दोलनलाई बलियो बनाउनका लागि भूमिका खेल्ने, विद्यार्थी आन्दोलनलाई बलियो बनाउनका लागि भूमिका खेल्ने यसको अत्यन्त महत्त्वपूर्ण कर्तव्य छ भन्ने कुरालाई तपाईहरुले गहिरो गरी आत्मसात गर्नुपर्दछ र त्यही मान्यतालाई स्थापित गर्नकै लागि आयोजकका तर्फबाट स्वाभाविक रूपमा यो उद्घाटन समारोहमा राष्ट्रिय युवा सङ्घ र अनुराष्ट्रियका राष्ट्रिय अध्यक्षका तर्फबाट शुभकामना सन्देश पनि तपाईहरुले प्राप्त गर्नुभएको छ भन्ने मलाई लाग्दछ। त्यस अर्थमा यसको एउटा विशिष्ट महत्त्वलाई त्यो रूपमा तपाईहरुले ग्रहण गर्नुपर्दछ भन्ने मलाई लाग्दछ। दोस्रो सन्दर्भ, युवा र विद्यार्थीहरूलाई राष्ट्रिय राजनीतिमा नेकपा एमालेसँग जोड्ने र युवाको राजनीतिक नेतृत्व विकास गर्ने, किनकि युवाहरूको ठूलो सङ्ख्या गाउँबाट सहरतिर केन्द्रित भइरहेको र विशेष गरी राजधानीमा युवाहरूको ठूलो सङ्ख्या केन्द्रित भएको अवस्थामा हामी छौँ, जहाँ अध्ययनका सिलसिलामा, रोजगारी र व्यावसायिक अवसरको खोजीको सिलसिलामा थुप्रै युवाहरू राजधानी केन्द्रित भइरहेको अवस्थामा उनीहरूका बीचको पार्टी कामका माध्यमबाट पार्टी आन्दोलनलाई बलियो बनाउने जिम्मेवारी पनि तपाईहरूको काँधमा छ। खास गरी पछिल्लो समय युवाहरूका बीचमा राजनीतिप्रतिको फ्रस्ट्रेसन देखिन थालेको छ। एक प्रकारको अराजकता वा पपुलिजमको प्रभाव पनि युवाहरूका बीचमा देखिन थालेको छ। म तपाईहरुलाई के कुरा बताउन चाहन्छु त भन्दाखेरि कुनै पनि राष्ट्रको निर्माणका सन्दर्भमा कुरा गर्दाखेरि अराजकता राष्ट्रको विकास र समृद्धिको बाधक हो। देश बनाउने हो भने राज्यसँग जनतालाई जोड्नै पर्दछ। जबसम्म हामीले राज्यसँग जनतालाई जोड्न सक्दैनौँ तबसम्म देश बन्न सक्दैन। त्यस अर्थमा भविष्यको कर्णधार मानिने युवा पङ्क्तिलाई राष्ट्रसँग जोड्न सकिएन, देशसँग जोड्न सकिएन भने देशको भविष्य अँध्यारो हुने गर्दछ। त्यस अर्थमा भन्ने गरिन्छ, युवाहरू भनेका बिहानका झुल्के घामहरू हुन्। बिहानीले दिउँसोको सङ्केत गर्दछ भने जस्तै आजका युवाहरू कस्तो अवस्थामा छन्, के सोच्दछन् भन्ने कुराका आधारमा मुलुकको भविष्य निरूपण हुने गर्दछ। आजका युवा निराश भए भने भविष्य अँध्यारो छ भनेर बुझ्नु पर्दछ। आजका युवा आशावादी छन्, परिवर्तनको हुटुटी छ, सङ्कल्प छ भने देश बन्दछ भनेर विश्वास गर्नुपर्दछ। त्यस अर्थमा युवाहरूमा हामी कस्तो भावना जागृत गर्दछौँ त्यही कुराले देशको भविष्य निर्माण हुन्छ, निर्धारण हुन्छ। त्यस अर्थमा यस कमिटीको दायित्व के रहेको छ भने युवाहरूमा आशा जागृत गर्ने, भविष्यका लागि केही गरौँ भन्ने सङ्कल्प र अठोट निर्माण गर्ने यो अभिभारा तपाईहरूको काँधमा छ। युवाहरूमा रहेको निराशालाई चिर्ने र युवाहरूमा देखा परेको विदेशप्रतिको मोह, पलायनतालाई रोकेर देशभित्रै केही गर्नुपर्दछ भन्ने भावना युवाहरूका बीचमा पैदा गर्ने जिम्मेवारी पनि स्वाभाविक रूपमा तपाईहरूको काँधमा छ। त्यो चिजलाई तपाईहरूले गहिरो गरी मनन गर्नुपर्दछ, आत्मसात गर्नुपर्दछ भन्ने कुरा म तपाईहरूका बीचमा राख्न चाहन्छु। नेपाली समाजमा केही समय यता बलिदानीपूर्ण सङ्घर्षबाट स्थापित भएको नेतृत्व र राजनीतिक दलमाथि निरन्तर प्रहार भइरहेका छ। कुनै पनि राष्ट्रलाई कमजोर पार्नु छ भने दुईवटा कुरामा प्रहार गर्दा पुग्दछ। एउटा त्यो देशको संस्कृतिमाथि, अर्को चाहिँ त्यो देशको स्थापित नेतृत्वमाथि वा आन्दोलनमाथि। जुन देशमा यी दुईवटा चिजहरू कमजोर भएर जान्छन् त्यो देश अगाडि बढ्न सक्दैन। आज हाम्रो देशमा यी दुवै पक्षमाथि नियोजित ढङ्गले हमला भइरहेका छ। नेपालको मौलिक संस्कृतिलाई कमजोर बनाउने खालको काम पनि निरन्तर भइरहेको छ। नेपालको मौलिक संस्कृतिलाई कमजोर बनाउनका लागि तीनवटा प्रवृत्तिलाई प्रोत्साहित गर्ने काम भइरहेको छ। जातीय अतिवादले हाम्रो मौलिक संस्कृतिलाई कमजोर बनाइराखेको छ।
मिलेर बसेको समाजलाई विभाजित गरिकन नेपालको मौलिक संस्कृतिको जरा काट्ने प्रयत्न भइरहेका छ। अर्कोतिर धार्मिक अतिवादले नेपालको मौलिक संस्कृतिलाई धराशायी बनाइराखेका छ। धार्मिक अतिवादका नाममा भारतीय पन्थ सम्प्रदायका प्रभावहरू, प्रभुत्वहरू नेपाली समाजमा प्रवेश गराउने प्रयत्न भइरहेका छ, जसले गर्दाखेरि नेपालको आफ्नै मौलिक संस्कृति धरातललाई कमजोर बनाउने काम भइरहेका छ। अर्कोतिर धर्मान्तरका नाममा नेपाली समाजको जुन प्रकारको विशेषता छ त्यो विशेषतालाई खलबल्याउने प्रयत्न भइरहेका छ। र समग्रतामा यी तीनवटा प्रवृत्तिका माध्यमबाट नेपालको आफ्नो मौलिक संस्कृति, जसको जगमा नेपाल राष्ट्र निर्माण भयो, जसको जगमा नेपालीहरू वीर गोर्खालीका रूपमा परिचित हुन सफल रहे, त्यो गौरवशाली परम्परामाथि हमला भइरहेका छ। त्यस अर्थमा म तपाईँहरूलाई के भन्न चाहन्छु त भन्दाखेरि आजको युवाले राष्ट्रको निर्माणका सन्दर्भको कुरा गर्दाखेरि यस प्रकारका गलत प्रवृत्तिमाथि विजय हासिल गर्न सक्नुपर्दछ। र स्वाभाविक रूपमा नेपालमा गलत प्रवृत्तिका विरुद्ध जुझ्ने साहस र हिम्मत अरू कुनै राजनैतिक दलहरूमा छैन। नेकपा एमालेसँग मात्रै त्यो सामर्थ्य छ। संविधान सभाका समयमा नेपाली समाजलाई अधिकारका प्रश्नमा यति ज्यादा रुमलाउने खालको काम भयो कि आज नेपाली समाज कर्तव्यबाट विमुख हुन खोजिराखेको छ। कुनै पनि राष्ट्रका सन्दर्भको कुराकानी गर्ने हो भने नागरिकहरू अधिकारका प्रश्नमा मात्रै होइन, कर्तव्यसँग पनि त्यसै गरी जोडिएको हुनुपर्दछ। अधिकार र कर्तव्यको संयोजन नभएको समाजले कहिल्यै पनि समृद्धि हासिल गर्न सक्दैन। त्यस अर्थमा हामीले हाम्रो समाजभित्र कस्तो प्रकारको संस्कृति निर्माण गर्ने भन्ने कुरा हाम्रो विकास र समृद्धिका सन्दर्भमा अत्यन्त महत्त्वपूर्ण पक्ष हो भन्ने कुरालाई बुझ्नु पर्दछ। अर्कोतिर खास गरी हाम्रो आजको युवा पुस्तालाई राजनीतिबाट विमुख गर्नका लागि पपुलिजमलाई एउटा हतियारका रूपमा प्रयोग गर्न खोजिएको छ। राजनीति आफैमा एउटा विज्ञान हो जो विचारको जगमा सङ्गठनका माध्यमबाट निश्चित उद्देश्यतर्फ केन्द्रित हुने गर्दछ। तर आज पपुलिजमले विचारविहीन, सङ्गठनविहीन स्वच्छन्दतावादलाई राजनीतिको मियोको रूपमा प्रस्तुत गर्ने, विकल्पका रूपमा प्रस्तुत गर्ने जुन प्रकारको प्रवृत्तिलाई स्थापित गर्न खोजिरहेको छ, त्यसले आजका हाम्रा चुनौतीहरूलाई, आजका हाम्रा समस्याहरूलाई समाधान गर्ने सामर्थ्य राख्दैन भन्ने कुरालाई बुझ्नु पर्दछ। खास गरी मैले तपाईँहरूका बिचमा भन्नै पर्दछ, काठमाडौँ महानगरको निर्वाचनमा भएको दुर्घटनाले नेपालको राजनीतिमा एउटा गलत दिशाको प्रवेश भयो। राजनीति गर्नका लागि राजनीति गरिरहनु पर्दैन, कुनै खास क्षेत्रमा चर्चित भएपछि राजनीतिमा सफल भइन्छ भन्ने मान्यताका आधारमा सामाजिक सञ्जालमा लोकप्रियता हासिल गरेका वा कुनै विशिष्ट क्षेत्रमा विशेषज्ञताका माध्यमबाट लोकप्रिय भएका मान्छेहरूको क्षेत्र अब राजनीति हो भन्ने अर्थमा स्थापित गर्ने कोसिस भयो। तर हामीले के कुरा बुझ्नुपर्दछ भन्दाखेरि कुनै क्षेत्रमा सफल हुनुको अर्थ राजनीतिका लागि योग्यता होइन। राजनीतिका लागि योग्यता राजनीतिको दर्शनका आधारमा, राजनीतिको विचारका आधारमा, राजनीतिको सङ्गठन प्रणालीका आधारमा, राजनीतिको उद्देश्यका आधारमा अगाडि बढ्न सक्नुपर्दछ। तब मात्रै राजनीतिले समस्यालाई समाधान गर्न सक्दछ, मुलुकलाई समृद्धिको बाटोमा डोर्याउन सक्दछ। त्योभन्दा फरक तरिकाबाट अगाडि बढ्ने प्रयास भनेको समयको बर्बादी मात्रै हो। र आज एक प्रकारले भने नयाँ शक्तिका रूपमा देखा परेका प्रवृत्तिहरू कति समस्याग्रस्त रहेछन् भन्ने कुरा त पछिल्ला समयका घटनाक्रमहरूले उदागिँदै गइराखेका छन्। र अहिले मान्छेले भन्न थालेका छन्, विकल्प भनेको चाहिँ नयाँ शक्ति होइन, विकल्प भनेको पुरानै भित्र सुधार पो रहेछ भन्ने प्रकारको रियलाइजेसनको प्रक्रिया सुरु भएको छ। त्यस अर्थमा अबका युवाहरूले नयाँ पुस्ताको भावनाका आधारमा आन्दोलनलाई कुन बाटोमा डोर्याउने भन्ने कुरा नयाँ पार्टीका रूपमा होइन, पुरानै स्थापित आन्दोलनभित्र खोज्न सक्नुपर्दछ। म तपाईँहरूलाई भन्न चाहन्छु, दुनियाँका पुराना लोकतन्त्र र गणतन्त्र भएका मुलुकहरूको इतिहास पढ्ने हो भने संसदीय लोकतन्त्रको जननी बेलायतमा पुरानै पार्टीभित्र नीतिको विकल्प खोज्ने गरिन्छ, नेतृत्वको विकल्प खोज्ने गरिन्छ र त्यहाँ कहिलेकाहीँ नयाँ शक्ति जन्माउने कोसिस हुन्छ, जनताले अस्वीकार गर्दछन् र पुरानै पार्टीहरूले राज्यलाई दिशा प्रदान गर्दछन्। पुरानो संसदीय लोकतन्त्रको विशेषता त्यस्तै छ। पुरानो गणतन्त्रको मुलुकका रूपमा चिनिने अमेरिकाको कुराकानी गर्नुहुन्छ, सयौँ वर्षदेखि त्यहाँ दुईवटा पार्टीका बीचमा नीतिगत प्रतिस्पर्धा भइराखेका हामी देख्ने गर्दछौँ। कहिले त डेमोक्रेटहरूले राष्ट्रको नेतृत्व गर्दछन्, कहिले रिपब्लिकनहरूले राष्ट्रको नेतृत्व गर्दछन्। नयाँ नीतिको प्रयोग पनि त्यहीँभित्र हुने गर्दछ, नयाँ नेतृत्वको प्रयोग पनि त्यहीँ हुने गर्दछ। तर हाम्रो मुलुकमा लामो समयसम्म निरङ्कुशतासँग जुधेर अगाडि बढेका दलहरू, जसले 6 दशकसम्म निरन्तर बलिदानीपूर्ण सङ्घर्ष गरे, वास्तवमा भन्नुहुन्छ भने आज अमेरिकाको समृद्धिको इतिहास 400-500 वर्ष पुरानो छ। लामो सङ्घर्षबाट आज उनीहरूले समृद्धि हासिल गरेका छन्। युरोपको सन्दर्भको कुराकानी गर्ने भने 600-700 वर्ष पुरानो सङ्घर्षबाट युरोपले आजको समृद्धि हासिल गरेको हो। लोकतान्त्रिक तरिकाबाट उनीहरूले त्यो समृद्धि हासिल गर्नका लागि लामो समय लगाएका छन्। तर नेपालमा लोकतन्त्रको स्थापनाको आन्दोलन कहिले सुरु भयो भन्दाखेरि 100 वर्ष पनि पुगेको छैन। त्यो 100 वर्षको अवधिमा 60 वर्ष त हामीले 100 वर्षकै अवधिमा निरङ्कुशताका विरुद्ध, तानाशाहीका विरुद्ध समय गुजार्नु परेको छ। 104 वर्ष लामो जहानिया राणा शासन, जसले जनतालाई सबै अधिकारबाट वञ्चित गर्यो। त्यसपछि निरङ्कुश पञ्चायती व्यवस्था, जसले स्वतन्त्रतालाई कुण्ठित गर्यो, राजनीतिक अधिकारलाई कुण्ठित गर्यो। त्यसपछि निरङ्कुश सामन्ती राजतन्त्र, जसले जनताको सार्वभौम सत्तालाई कुल्चेर बस्यो। त्यसबाट हामी मुक्त भएको समय कति भएको छ? धेरै भएको छैन, जम्मा जम्मी एक दशक मात्रै भएको छ। एक दशक एक प्रकारले सार्वभौम सत्ताको प्रयोग गर्न सुरु गरेका दलहरूको भविष्य सकियो भनेर चाहिँ प्रचार गर्नेहरू दुनियाँको इतिहास नपढेर उनीहरूले भनेका हुन् त? अवश्य होइन। दुनियाँको इतिहास पढ्नेहरूले यस प्रकारको बेतुकको कुरा गर्नै सक्दैन। 400-500 वर्ष लगाएर समृद्धि हासिल गरेका मुलुकहरूसँग तुलना गरेर एक दशक पनि जनताको सार्वभौम सत्ताको नेतृत्व गर्न नपाएका राजनैतिक दलहरूको भविष्य सकियो भनेर जुन प्रकारको कुप्रचार गर्ने प्रयत्न गरिएको छ, त्यसप्रति आजका युवाहरूले बुझ्नु पर्दछ, सचेत हुनुपर्दछ भन्ने कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। अर्कोतिर स्वाभाविक रूपमा आज नेपालमा अस्थिरता सिर्जना गर्ने कुरा वा नेपालको अविकास वा पछौटेपनको पछाडिको सन्दर्भलाई विश्लेषण गर्ने हो भने एक प्रकारले भन्नुहुन्छ भने आज हाम्रो विकासको बाधक के हो भनेर भन्दाखेरि राजनीतिक अस्थिरता। म तपाईँहरूलाई भन्न चाहन्छु, नेपालको विकास र समृद्धिका सन्दर्भका बारेमा सबभन्दा योजनाबद्ध र व्यवस्थित ढङ्गले काम गर्न सक्ने पार्टी कुनै छ भने त्यो नेकपा एमाले पार्टी हो। तर नेकपा एमाले पार्टीले आजसम्म बहुमत प्राप्त गर्न सकेका छैन। कतिले भन्ने गर्दछन् 74 सालमा प्राप्त गरेको बहुमत भनेर भन्ने गर्दछन्, त्यो गठबन्धनको बहुमत थियो, नेकपा एमालेको एक्लैको बहुमत थिएन। गठबन्धन भनेको नीतिको सौदाबाजी हो, नीतिगत सम्झौता हो। कुनै पनि देशको विकास र समृद्धिका सन्दर्भमा कुराकानी गर्नुहुन्छ भने तीनवटा कुराको सुनिश्चितता भयो भने मात्रै देश निर्माणको बाटो तीव्रताका साथ अगाडि बढ्न सक्दछ। ती तीनवटा कुराहरू भनेका के हुन् त भन्दाखेरि पहिलो कुरा भिजनरी लिडरसिप, दूरदर्शी नेतृत्व। दोस्रो कुरा भनेको स्ट्रङ पोलिटिकल पार्टी, बलियो राजनीतिक दल। तेस्रो कुरा भनेको पोलिटिकल स्टेबिलिटी, राजनीतिक स्थायित्व। यी तीनवटा चिजको सुनिश्चितता भयो भने मात्रै देश बन्न सक्दछ भन्ने कुराको सच्चाइलाई दुनियाँको अनुभव र अभ्यासका आधारमा महसुस गर्ने हो भने हाम्रो देश किन बनेन भन्दाखेरि हामीले हाम्रो देशको लोकतन्त्रभित्र त्यो आधार प्राप्त गर्न सकेका छैनौँ भन्ने कुराको सच्चाइलाई बुझेर अगाडि बढ्ने सङ्कल्प गर्नुपर्दछ। अहिले हाम्रो पार्टीको अगुवाईमा नेपालका दुई प्रमुख पार्टीहरू मिलेर त्यो दिशातर्फ मुलुकलाई लैजाने सङ्कल्प र अठोट गरेका छौँ र हामीले भनेका छौँ, स्थायित्वको आधारको खोजी गर्नका लागि हामी संविधानको रिभ्यू गर्नेछौँ, कानुनको पुनरावलोकन गर्नेछौँ, संरचनागत सुधार गर्नेछौँ। त्यसका माध्यमबाट मिसन 84 सालमा हुने चुनावमा प्रमुख पार्टीहरू कसैसँग तालमेल नगरिकन, गठबन्धन नगरिकन आफ्नो नीतिको जगमा जनताका बीचमा गएर बहुमत प्राप्त गर्ने प्रयत्न गर्नेछौँ भन्ने कुराको सङ्कल्प र अठोट गरेका छौँ। त्यस अर्थमा नेपालको राजनीतिमा अहिले एक प्रकारले भन्ने हो भने जनमत गुमाएकाहरूले शासन गर्ने जुन प्रकारको लोकतन्त्रको मजाकको विषय बनाइएको परिस्थिति छ, तपाईहरूले पनि सुन्नुभयो। एक समय 275 सिट भएको संसदमा 32 नम्बर त म्याजिक नम्बर, यही 32 नम्बरले 5 वर्ष शासन गर्छ भन्ने हुङ्कार पनि सुन्नुभयो। हो, त्यो हुङ्कारलाई हामीले दुईवटा राजनीतिक दल मिलेर अब त्यो सम्भव छैन भन्ने कुराको सन्देश दिने प्रयत्न गरेका छौँ। अब मुलुकको सत्ता पक्ष र प्रमुख प्रतिपक्ष, सबभन्दा ठुलो दलले शासन चलाउने, दोस्रो ठुलो दलले प्रतिपक्षका रूपमा भूमिका खेल्न सक्ने आधार निर्माण गर्ने गरी मुलुकको राजनीतिलाई डोर्याउनु पर्दछ भन्ने मान्यताका आधारमा नेकपा एमाले र नेपाली काङ्ग्रेस मिलेर अगाडि बढ्न खोजिरहेका छौँ। त्यस अर्थमा म आजका युवाहरूलाई भन्न चाहन्छु, नेपालको राजनीतिक भविष्यलाई सही बाटोमा डोर्याउने सामर्थ्य बोकेको पार्टी नेकपा एमाले हुँदाहुँदै त्यसका विरुद्धमा, त्यसको नेतृत्वका विरुद्धमा जुन प्रकारको भ्रम र अफवाह सिर्जना गर्ने कोसिस भएको छ, त्यसप्रति सचेत र सजग रहँदै हामी अगाडि बढ्न सक्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। अर्कोतिर हामीले हाम्रो देशलाई कसरी अगाडि बढाउने भन्ने कुराको सन्दर्भका बारेमा कुनै प्रकारको नीतिगत दुविधा छैन। एउटा समय थियो महाधिवेशनबाट नीति पास गरिसकेपछि व्याख्यामा अनेकन प्रकारका भिन्नताहरू छरिने खालको जुन प्रकारको अवस्था थियो, आज पार्टीमा त्यो अवस्था छैन। आफ्नो व्यक्तिगत स्वार्थका लागि पार्टी नीतिलाई विभाजित गर्ने जुन प्रवृत्ति थियो, त्यो प्रवृत्ति अन्त्य भएको छ। आज हाम्रो पार्टी नीतिका प्रश्नमा, नेतृत्वका प्रश्नमा, राजनीतिका प्रश्नमा एकताबद्ध छ र देशलाई सही ढङ्गले नेतृत्व गर्ने सामर्थ्य राख्दछ भन्ने कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। अर्कोतर्फ हामीले यो मुलुकका चुनौतीहरू के हुन् भन्ने कुराका सन्दर्भमा सही प्रकारका निष्कर्षहरू निकालेका छौँ। हामीले भनेका छौँ, दशौं राष्ट्रिय महाधिवेशनमा हामीले मूल नारा बनायौँ। त्यो मूल नाराको मर्म के छ भन्दाखेरि यो समाजलाई अगाडि बढाउनका लागि राजनीतिक रूपमा दुईवटा चुनौतीहरू छन्। दक्षिणपन्थी अवसरवाद र सङ्गठनात्मक अराजकता नेपाली राजनीतिको चुनौती हो भन्ने कुरालाई हामीले पहिचान गरेका छौँ। त्यस अर्थमा हामीले भनेका छौँ, दक्षिणपन्थी अवसरवाद र सङ्गठनात्मक अराजकतालाई पराजित गरौँ, जबजको मार्गदर्शनमा समाजवादको आधार तयार गरौँ। केसँग जुझ्नु पर्दछ, के का लागि लड्नु पर्दछ भन्ने कुरा हामीले स्पष्ट रूपमा रेखाङ्कित गरेका छौँ। र म तपाईँहरूलाई भन्न चाहन्छु, हामीबाट अलग भएकाहरूले जबजको सार्थकता सकियो भनेर चाहिँ कुप्रचार गर्ने प्रयत्न गरिरहेका छन्। म तपाईँहरूलाई भन्न चाहन्छु, जनताको बहुदलीय जनवादले राजनीतिक क्रान्ति सम्पन्न भइसकेपछि समाजवादमा पुग्नका लागि अपेक्षाकृत लामो समय लाग्न सक्ने परिकल्पना गरेको छ। त्यसका आधारमा बनेको छ। तीनवटा विशेष अवधिबाट गुज्रेर मात्रै हामीले हाम्रो समाजलाई शान्तिपूर्ण र वैधानिक तरिकाबाट समाजवादमा डोर्याउन सक्दछौँ भन्ने मान्यताका आधारमा उसले तीन विशेष अवधिको चर्चा गरेको छ। पहिलो अवधि भनेको राजनीतिक क्रान्ति पछाडि पुरानो समाज व्यवस्थाका आधार र अवशेषहरूलाई समूल रूपमा अन्त्य गर्ने अवधि, जसका लागि हामीले धेरै काम गर्न बाँकी छ। संविधानले त अधिकार दियो, तर त्यो